एफएनसिसिआईको यदि हामी कुरो गर्ने हो भने एफएनसिसिआईमा महिलाहरूको सङ्ख्या त यति छ,
एकदमै थोरै, एकदमै अल्प।
तपाईँ उपाध्यक्ष, म जहाँसम्म भनौँ न आश गर्छु या भनौँ न म प्रे गर्छु, तपाईँ एक दिन त्यो नेतृत्वमा अध्यक्षको कुर्सीमा पनि बस्नुहोस्। एक दिन कहिले आउँछ गड नोज। तर कति तपाईँ आफूलाई सहज पाउनुहुन्छ त्यहाँ? मान्छे, महिला मान्छे थोरै, चारतिर पुरुष मान्छे, घरि मन्त्रालय कुद्नुपर्ने, कहिले विदेश जानुपर्ने, घरि आइएलओ कार्यक्रम अर्गनाइज गर्नुपर्ने, होइन? हरेक पुरुषको नियत फेरि सही हुँदैन, हरेक पुरुष खराब पनि हुँदैनन्, हरेक पुरुषको व्यवहार एकदम मृदु पनि हुँदैन, ठाडो पनि हुनसक्छ। आफूलाई कति कम्फर्टेबल पाउनुहुन्छ या कहिलेकाहीँ झोक चलेर आउँछ?
होइन, दुःख लाग्छ एकदम महिलाहरू नहुँदाखेरि। एक पटक त त्यत्रो सबैजना महिलाहरू, म एकजना मात्रै जितेको थिएँ होइन। अनि त्यस बेला चाहिँ एकदमै मलाई दुःख लाग्यो, किन चाहिँ यस्तो भनेर। अब अहिले पनि हाम्रो विधान संशोधन भयो, अब महिला उपाध्यक्ष ल्याउने भनेको छ, तर त्यसमा पनि 12 जना चाहिँ अनिवार्य हुनु पर्यो अरे के त्यसमा। अनि त्यसमा पनि अर्को चाहिँ के शर्त राखेको छ भने जिल्ला जिल्लाको पनि उपाध्यक्ष, मतलब उपाध्यक्ष रे मतलब अफिस बेरियर चाहिँ हुनुपर्ने, पदाधिकारी चाहिँ हुनुपर्ने। अब यति अल्प सङ्ख्यामा महिलाहरू छन् होइन, त्यही पनि अब अफिस बेरियरमा त धेरै कम छ। भनेपछि मैले के गरेको त यो नि, मैले एकजना हाम्रो एक्जिक्युटिभ मेम्बरलाई नै सोधेँ कि होइन यो के गर्नु खोजेको, कि महिलालाई आउनै नदिने हो कि, यो त गाह्रो हुँदैन त 12 जना आउनुलाई भन्दाखेरि गाह्रो हुन्छ। अनि भन्नुलाई चाहिँ महिलै नआओस् भनेको कुरा त त्यस्तै हो भनेर भने कि देखिन। अब त्यस्तो छ, म नाम लिँदिनँ, तर महिलालाई आउनै नदिने होइन। अनि त्यस्तो, अनि तर अब हामीले चाहिँ कोसिस गर्छु योपालि महिलालाई चाहिँ 12 जना पुर्याउने भन्ने चाहिँ अब च्यालेन्जको रूपले नै हामीले लिइरहेछ। सायद अब सफल भयो भने राम्रै हुन्छ। अब म चाहिँ आफै के अरे जेम्स एन्ड ज्वेलरीको अध्यक्ष हुँदाखेरि मैले चाहिँ हाम्रो महिलाहरूलाई चाहिँ एकदमै प्रोत्साहन गरेर हरेक कमिटीमा पनि राखेर उनीहरूलाई 33% भन्दा बढी सहभागिता गरेर अहिले हाम्रो बोर्डमा पनि एकदमै धेरै महिलाहरू छ होइन। त्यसरी अब मैले एफएनसिसिआईमा चाहिँ गर्न सकिनँ, अहिलेसम्म गर्न सकेको छुइनँ, तर अबको दिनमा चाहिँ होस् भन्ने मेरो ठुलो इच्छा छ।